नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। कार्यक्रम व्यक्ति विषय विशेष समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा प्रत्यक्ष हेर्न, सुन्न र पढ्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी विशेष गरेर नेपालको वैदेशिक सम्बन्ध, कूटनीति, अन्तर्राष्ट्रिय सम्बन्ध र अहिले हालसालै भएको र भइरहेको प्रधानमन्त्रीको चीन भ्रमण, त्यहाँ नेपालको अडान, अन्य देशले नेपालप्रति देखाएको चासो, चिन्ता आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र प्रधानमन्त्रीको यो भ्रमणसँगै अहिले नेपालमा जुन किसिमका तरङ्गहरू देखिएका छन्, कतिपय सकारात्मक, कतिपय नकारात्मक र कतिपय चिन्ताजनक, ती विषयवस्तु वास्तवमा के हुन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता समेत रहनुभएका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्य। उहाँ नेकपा एमालेको प्रतिनिधि सभा सदस्य र विशेष गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्य समेत हुनुहुन्छ र उहाँ पूर्व मन्त्री र संविधान सभा सदस्य समेत हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, अहिले प्रधानमन्त्रीको भ्रमणका क्रममा प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेक हुँदै भारत र चीनले गरेको व्यापार सम्झौताप्रति आपत्ति जनाएको भन्ने खबर आएसँगै नेपालमा दुई थरी धारणाहरू आएका छन्। एक, प्रधानमन्त्रीले एउटा शक्तिशाली राष्ट्रका अगाडि यो अडान राखेकोमा धन्यवाद छ। दुई, प्रधानमन्त्रीले त्यस्तो अडान राख्नु भएकै छैन, चीन पक्षबाट त्यो कुरा कहीँ पनि उल्लेख छैन भनेर चाहिँ एक किसिमको यो अडान राख्न नसकेको अथवा कुरा उठाउन नसकेको भनेर आलोचना पनि भइरहेको छ। तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति प्रतिनिधि सभाको यो समितिको सदस्य पनि हुनुहुन्छ, स्वयं एमालेको नेता पनि हुनुहुन्छ। यो हिसाबले के भएको हो, यो जानकारी गराइदिनुहोस् न।
अनि त्यो त उहाँले अब यसमा कुनै व्याख्या विश्लेषणको जरुरी म देख्दिनँ। उहाँले प्रष्टसँग चिनिया राष्ट्रपतिसित यो हाम्रो आफ्नो भूभाग हो त्यो, होइन, र नेपालको भूभागबाट दुई देशले मात्रै कुनै पनि कारोबारको सन्धि गर्न मिल्दैन र त्यसमा हाम्रो आपत्ति छ। र यदि उहाँहरूले सहजताका साथ त्यो गर्न खोज्नुभएको हो भने त्रिदेशीय सहमति त्यसमा जरुरी पर्छ। त्यसमा अब किन व्यापारको लागि हामी पनि कुनै अवरोधक हुँदैनौँ, अवरोध गर्न पनि चाहन्नौँ। तर हाम्रो भूमिबाट गर्ने व्यापार चाइनिजले इन्डियासित मात्रै सहमति गरेर हुँदैन या इन्डियाले पनि चाइनासित सहमति गरेर हुँदैन। त्यो नेपालको सहमति जरुरी पर्छ। नेपाललाई थाहै नदिई, कुनै कन्सर्न नै नराखिकन नेपालको भूमि हुँदै उहाँहरूले गर्ने जुन त्यो सहमति गर्नुभएको छ त्यो आपत्तिजनक छ, गलत छ, त्यो उहाँहरूले सच्याउनुपर्छ। त्यो हाम्रो प्रष्ट दृष्टिकोण हामीले त्यहाँ राखेका छौँ, अझ पनि हामी राख्दै जान्छौँ। दोस्रो कुरा के छ भने अब एक थरी मान्छेहरू यहाँ चाहिँ हरेक कुरा नेगेटिभली खेद्ने काममा लागिरहेछ। अब नेगेटिभ कहिले कमजोरी छ भने आलोचना गर्नुपर्छ, त्यो ठिक हो, किन त्यसले हामी पनि सच्चिन सहयोग हुन्छ। तर जे गरे पनि विरोध गर्ने एउटा प्रवृत्ति यहाँ छ, होइन। उनीहरूले अब त्यो प्रवृत्तिले चाहिँ के भन्दाखेरि अब जतिसुकै राम्रो गरे पनि गलतै भन्छ, अब त्यसप्रति मेरो भन्नु केही छैन।
तर चीनले चाहिँ व्यवस्था गरेको चाहिँ होइन।
अब उनीहरूले ग्लोबल स्ट्राटेजी हेऱ्यो होला, व्यवस्था गरेर चाहिँ त्यसलाई म स्वीकार्छु, किनभने म मिनिस्टर भएको बेलामा पनि यस्तो सहमति भएको थियो।
ए, यहाँ सुशील कोइराला प्रधानमन्त्रीत्व कालमा मन्त्री हुनुहुन्थ्यो, के के भएको थियो त्यति बेला भन्नुहोस्?
अब मोदीको प्रधानमन्त्री भएको बेला प्रधानमन्त्री त्यतिखेर पनि त्यो नाकाबाट इन्डिया चाइना के अरे व्यापार गर्ने भन्ने प्रधानमन्त्री मोदी चाहिँ को चाइना भ्रमणको बेलामा एउटा अन्डरस्ट्यान्डिङ गरेका थिए। त्यतिखेर हामीले क्याबिनेटमा छलफल गऱ्यौँ र त्यसको हामीले आपत्ति जनाउनुपर्छ, विरोध जनाउनुपर्छ भनेर नेपालले कूटनीतिक नोट चाइनालाई पनि इन्डियालाई पनि पठाएको। त्यो देशले त्यसले धेरै ठुलो तरङ्ग पनि ल्याए पछिसम्म, अनेकौँ बहस छलफल आदि इत्यादि पनि चले। त्यसमा चाहिँ के भने चाइनिजहरूको प्रतिक्रिया हामीलाई अब त्यो चिज अगाडि नै जानकारी भएन होइन, या हामी त्यतातिर सचेत भएनौँ। अब त्यसमा हामी चाहिँ कन्सर्न राख्छौँ, तपाईँहरूको कुरा हामी सुन्छौँ, हामी नोट गरेका छौँ भन्ने कुरा आयो। अब इन्डियाले त त्यसलाई त्यो भूभागै हाम्रो भनेर स्वीकारेको छैन, उनीहरूले भन्ने कुरा आयो भने इन्डियालाई पनि हामीले कन्सर्न गरे आयो त्यतिखेर। तर यो दोस्रो पटक गर्दाखेरि अब चाइनिजहरूलाई थाहा छैन पनि भन्न त मिलेन, किन उनीहरूले थाहा पाई थाहा पाई अब सायद अब यो ग्लोबल पावरहरूको जुन एउटा पोलिटिक्स छ अहिले होइन, ग्लोबल पोलिटिक्सको आधारमा प्रतिस्पर्धाको आधारमा अब इन्डिया र चाइना एक ठाउँमा ल्याउने हिसाबले सायद इन्डियाले माग्दाखेरि उसले नाइ भनेन होला होइन, त्यस हिसाबले उनीहरूले आखिर कमजोरी त्यहाँ गरेकै छन्, त्यो चाइनिजहरूले पनि गरेका छन्, त्यो गर्नु हुँदैन थियो। त्यो नेपाललाई पनि कमसेकम उनीहरूले नेपाललाई पनि वार्तामा राखौँ भन्ने कन्सर्न राख्नु पर्थ्यो।
जस्तो यहाँले जुन स्मरण गर्नुभयो, सुशील कोइरालाको प्रधानमन्त्रीत्वकालमा यहाँ समेत क्याबिनेट मन्त्री हुनुहुन्थ्यो, त्यति बेला नेपालले आपत्ति जनाउँदा चाहिँ चीन अलिकति लचक भएको हो कि जस्तो देखिएको थियो होइन? अहिले पुरै व्यवस्था गरेको अवस्था छ। यो यति यति ठुलो परिवर्तन किन आयो?
अहिले पनि उनीहरूको के भने त्यस्तो व्यवस्था नै गरेको भन्ने छैन अस्तिको वार्तामा होइन।
अनि यो तपाईँहरू दुई पक्षले मिलाउने कुरा हो भनेर भनेको छ उसले।
उनीहरू तपाईँहरूको सार्वभौमप्रति हामी संवेदनशील छौँ, तर तपाईँहरूको सीमा विवाद दुई पक्षले मिलाउनुहोस्, त्यसमा हाम्रो कुनै अवरोध हुने छैन भन्ने हिसाबले अलिकति डिप्लोमेटिक हिसाबले तर इस्युबाट पन्छिने होइन, पन्छिने हिसाबले उनीहरू बोलेका छन्। त्यतिखेर पनि चाइनिजहरूलाई त्यो नेपाली भूमि हो भन्ने थाहा थिएन भन्ने चाहिँ म मान्दिनँ। एक एक उनीहरूको डिजिटल नक्साहरू छ, सेटेलाइटबाट सबै चिज जानकारी राख्ने हैसियत चाइनाको छ अहिले। साना साना कमिला जस्ता कुराको त उनीहरू थाहा पाउँछन्, अनि त्यो थाहै थिएन भन्न त मिल्दैन। त्यतिखेर पनि अलिकति अब ठुल्ठुला देशहरूको बिचको सम्बन्धलाई, आफ्नो व्यापारको सम्बन्धलाई उनीहरूले बढी महत्त्व दिएको देखियो। तर भन्ने बेलामा त एउटा डिप्लोमेटिक भाषामा उनीहरूले एउटा एउटा कुरा हामीलाई भने होइन, र अहिले पनि त्यही कुरा दोहोरिएको छ
तर यसले चाहिँ एउटा के सङ्केत देखायो भने एसियाका रसियासहित, युरेसिया भनौँ न, रसियासहित एसियाका देशहरू, शक्ति राष्ट्रहरू एक ठाउँमा आउँदा अथवा सम्बन्ध विस्तार हुँदा नेपाल जस्ता साना देशहरू चाहिँ चेपिने सम्भावना बढी हुने रहेछ। त्यो चाहिँ देखियो होइन?
होइन। अब यस्तो हुन्छ यसमा नि, यो हाम्रो नेपालीमा एउटा उखान छ, हात्तीहरूले प्रेमालाप गरे भने पनि माडिने घाँस, झगडा गरे पनि माडिने घाँस होइन। अब यो ऐतिहासिक कालदेखि दुनियाँमा चल्दै आएको छ, तर पछिल्लो कालमा जब हामी सबै देशको सार्वभौमिकता बराबर हो, जनसङ्ख्या फरक हुनसक्छ, भूगोल फरक हुनसक्छ, आर्थिक अवस्था फरक हुनसक्छ, तर सार्वभौमिकता बराबर हो भन्ने मान्यतामा गयौँ। खास गरी संयुक्त राष्ट्रसङ्घको गठनपछि पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति, यो सबै चिजमा गइसकेपछि यो चिजै धेरै घट्दै आएछ। तर अब यो भू राजनीतिको जुन अवस्था छ अहिले होइन, खास गरी अमेरिका भर्सेस चीनको स्थिति जुन छ, अब इन्डिया भर्सेस चीनको अवस्था त त्यति धेरै छ जस्तो मलाई लाग्दैन। उनीहरूको त क्षेत्रीय रिजनल मात्रै प्रतिस्पर्धा हो, ग्लोबल प्रतिस्पर्धा भनेको चाहिँ चाइना र अमेरिकाको हो। त त्यो तसलमा अरू कतिपय कुरालाई उनीहरूले अन्डरमाइन गरेको देखियो। त्यसले गर्दाखेरि हामीलाई त्यसले खासै फाइदा गरेको देखिँदैन।
अब हामी भन्ने गर्छौँ नि, चीन र भारत नजिक आए, यिनीहरू मिले, व्यापार व्यवसायदेखि लिएर विकास निर्माणका कुराहरूमा पनि यिनीहरू मिले भने चाहिँ यसबाट हामीले फाइदा लिनुपर्छ भन्ने एक किसिमको स्कुल अफ थट हामी कहाँ रहने गरेको छ। यो विषयमा धेरै छलफल अन्तर्क्रियाहरू पनि भइरहेका छन्। तर चीन र भारत नजिक आउँदाखेरि हामीले फाइदा चाहिँ लिने हो कि चेपिने हो भन्ने चाहिँ एक किसिमको भ्रम अथवा द्विविधा त हामी कहाँ उत्पन्न भयो होइन?
यसमा अब सबै कुराका प्लस र माइनस पक्षहरू हुन्छन् होइन, पोजिटिभ र नेगेटिभ पक्षहरू हुन्छन्। तपाईँले अघि भन्नुभएको भाष्य मूलभूत रूपले त्यही नै हो।
उनीहरू मिल्दाखेरि यहाँ चाहिँ शान्ति छाउँदाखेरि धेरैजसो मूलभूत रूपले असाध्यै धेरै ठुलो प्रतिशतमा त्यसले हामीलाई फाइदा नै गर्छ। तर अलिअलि के के चेपुवामा पनि पर्ने खतरा हुन्छ है। अब यो काला पानी हामीले जस्तो अब यो त पञ्चायत यो कालभन्दा अगाडिदेखि नै त्यहाँ इन्डियन सेना छ। पछि हामीले उत्तरी नाकामा चेकपोस्ट हटाउँदाखेरि राजा महेन्द्रको पालामा पनि महेन्द्रले त्यहाँ छोडिदिया रहेछ, इन्डियालाई गरी खास हुन छोडिदिया होला, कुनै कागजी यताउति नभए पनि उनले त्यहाँ त्यतिखेर निकाल्न सकेनन्। पछि चाइना इन्डिया युद्ध पछि पनि अब उनीहरूले सायद के सोचेर हो, त्यही ग्लोबल स्ट्राटेजी या रिजनल पोलिटिक्सलाई सोचेर हुनसक्छ, अब महेन्द्रले त्यहाँ छोडिदिया रहेछन्। तर त्यो घाउ अहिलेसम्म हामी बल्झिरहेछ, दुखिरहेछ। त्यो स्पष्ट नेपालको हो, नेपालले पाउनुपर्छ। किन हिजो हामीले बोल्न सकेनौँ, हिजो हामीले गर्न सकेनौँ, त्यस कारणले अरूले लियो। आज जब जति हामी बोल्दछौँ, जति चिजहरू हामी देख्छौँ, त्योसँग समय सँगसँगै त्यो चाहिँ विवाद त उत्पन्न हुन्छ, त्यो हाम्रो हो। त्यसैले हिजोदेखि उनीहरूले गर्दै आएका कारोबारलाई पनि उनीहरूले नरोकेको स्थिति देखियो। यो व्यापार त कुनै न कुनै हिसाबले आज ठुलो व्यापार पो उनीहरूले सहमति नयाँ गरे, तर साना साना पोकाका व्यापारहरू, आरपारका व्यापारहरू त उहिलेदेखि त्यहाँ भइरहेकै छन् इन्डिया र चाइनाको बिच।
अनि त्यो व्यापारमा त के आपत्ति भयो र? जस्तो हामी अब
तर त्यो पनि त इन्डिया र चाइना
अरनीको राजमार्ग हुँदै वीरगञ्ज हुँदै काठमाडौँ हुँदै नेपाल भारत र चीनले चाहिँ व्यापार गरून्, हामी चाहिँ एउटा चाहिँ होइन एउटा मध्यबिन्दु हुन पाऊँ भन्ने त हामीले भनिरहेकै अवस्था हो नि। त्यो भूमि पनि नेपालको पहिचान गरिदिने भने त्यो भूमि हुँदै व्यापार गर्न बाटो दिने कुरा त कुन ठुलो कुरा भयो र?
होइन, त्यो ठुलो कुरो भएन। तर उनीहरूले हिजो जुन ढङ्गले गर्दै आएका थिए त्यही चिजलाई अहिले कन्टिन्यू गरिरहेछन्। त्यो अहिले आपत्तिजनक छ, किन अब नेपाल धेरै अगाडि बढिसक्यो, अब हामी त्यो चाहिँ कुरा मान्दैनौँ।
अब के के गर्छ त नेपालले, जस्तो कूटनीतिक रूपमा, अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न आयामका रूपमा संयुक्त राष्ट्रसङ्घ लगायतका निकायहरू छन्, के गर्छ नेपालले यदि अहिले चीनले भने जस्तै त्यो तपाईँहरूको द्विपक्षीय मुद्दा त्यसरी नै टुङ्ग्याउनुहोस्, हाम्रो चाहिँ पुरानो समयदेखि नै यो व्यापार हुँदै आएको क्षेत्र हो भनेर चीनले जसरी पन्छिने काम गरेको छ, यदि भारत र चीन त्यहाँबाट, किनभने दुई दुई पटक भएको सम्झौता हिजो नेपालले, तपाईँले अघि भने जस्तै नेपालले हिजो आपत्ति जनाउँदा जनाउँदै जसरी फेरि पनि सम्झौता हुने काम भयो नि, यो त नेपाललाई चिड्याउने काम पनि हो एउटा, र अर्को जसरी पनि हामी यहाँबाट चाहिँ एउटा चाहिँ बृहत्तर व्यापार व्यवसाय गर्छौँ भन्ने कुरा हो नि। यदि व्यवस्था गरेर यी दुई देश अगाडि बढ्यो भने नेपालले गर्छ के?
होइन, नेपालले फेरि गर्ने पनि कूटनीतिक प्रयास नै हो होइन। हामीले हरेक धेरै चिजमा उनीहरूसित आपत्ति जनाउँछौँ, पहल गर्छौँ। त्यसमा चाहिँ के भने अब त्यो समस्या समाधानका अनेकौँ विकल्पहरूमा हामी जान्छौँ। अब अहिले नै त्यसलाई लिएर कुनै ग्लोबल फोरममा जानु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन, किन हाम्रा दुईवटा ठुल्ठुला छिमेकीहरू छन्, उनीहरूसितै बसेर अहिले हामीले जुन चीनमा अपोज गऱ्यौँ, अब हामीले त्यहाँ लिखित पनि हामीले पठाएका छौँ, कूटनीतिक नोट त अस्ति हामीले पठायौँ नि, दुइटै देशलाई दर्ज गरेका छौँ। त्यो चिजमा अहिले हामी त्रिपक्षीय कूटनीतिक माध्यमबाट जान्छौँ होइन। भारतसित छुट्टै कूटनीतिक कुराहरू गर्छौँ, चाइनासित छुट्टै गर्छौँ र सधैँभरि व्यवस्था गरिरहन पनि मिल्दैन, किन उहाँहरूलाई पनि नेपाल चाहिन्छ। किन चाइनाको सेक्युरिटी कन्सर्न, चाहे तपाईँ इन्डियाको सेक्युरिटी कन्सर्न लगायत अन्य धेरै मामलाहरूमा नेपालको पनि भूमिका हुन्छ। अनि युएनकै चाहिँ कतिको मामलाहरूमा नेपालका भोटहरू छन् होइन। त्यस कारणले उहाँहरू मात्रै हामीलाई चाहिने होइन, हामी पनि उहाँहरूलाई चाहिन्छ। र अर्को हामीले के गर्नु पर्यो भने इन्टरनल्ली मुलुक जति स्ट्रङ हुँदै गयो, इकोनोमिकल्ली पोलिटिकल्ली जति स्टेबल हुँदै गयो, त्यति नै हाम्रो अडान स्ट्रङ हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो हामीले आफूलाई सुदृढीकरण गर्दै आफ्ना अडान हामीले स्ट्रङली चाहिँ के भने अगाडि सार्ने, आवश्यक पर्दा हामी ग्लोबल फोरममा पनि यो लान सक्छौँ। तर अहिले नै त्यहाँभन्दा नि अहिले नै हामी चाहिँ चिनसित अलग्गै ढङ्गले, इन्डियासित अलग्गै ढङ्गले हाम्रा कन्सर्न राख्छौँ। यो समस्या समाधान गर्न हामी कूटनीतिक प्रयास नै गर्छौँ।
चीन भारत जस्ता शक्ति राष्ट्रहरूले हेर्ने हो भने नेपाल लगायतका अन्य छिमेकी राष्ट्रहरू या ग्लोबल्ली अरू देशहरूलाई कसरी आफ्नो चाहिँ समृद्धिका लागि या आफ्नो सम्बन्धका लागि कसरी प्रयोग गर्ने भनेर उनीहरूको रणनीति भइरहेको हुन्छ, त्यो अनुसार उनीहरूले काम गरिरहेका हुन्छन्। हामी चाहिँ चीन भारत जस्ता छिमेकी राष्ट्रहरूलाई कसरी खुसी पार्ने भनेको उनीहरूमै केन्द्रित छौँ। हामी पनि हामीमा केन्द्रित छैनौँ नि, होइन?
त्यो यो एक हदसम्म सत्य नै कुरा हो।
यो सत्य हो नि।
त्यसको कारण के भने हाम्रो अलिकति हिस्ट्रीसित पनि जोडिएको छ। अब त्यतातिर लामो हुन्छ, म जान चाहन्न। त्यहाँबाट आउँदै आउँदै अहिले हाम्रो खास गरी पोलिटिकल अस्थिरता र यहाँका दलहरूको चाहिँ यो अस्थिर पोलिटिक्स हुने बित्तिकै अलिक बढी चाहिँ तपाईँको मुलुकको स्ट्राटेजिक हितको लागि जाने भन्दा पनि आफ्नो दलको स्ट्राटेजिक हितको लागि जाने खालको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि यसमा केही न केही असर गरेको छ। तर म यहाँ के भन्छु भने जस्तो हामी यो बहुदल आएपछिको पनि गणना गर्ने हो भने र खास गरी संविधान सभाको निर्वाचनदेखि यताको कुरा गर्ने हो भने पहिलाभन्दा अलि धेरै सुध्रिएको छ नेपालकै इन्टरनल पोलिटिकल सिचुएसन पनि। पहिला जुन ढङ्गले अब म आफ्नो क्याबिनेटमा पनि थिएँ, पार्टीको माथिल्लो तहमा थिएँ, अनेकौँ ठाउँमा वार्तामा हामी हुन्थ्यौँ, जुन ढङ्गले मान्छे बढी आश्रित थिए त्यो क्रमशः घट्दै गएको स्थिति देख्छु म अहिले।
अहिले नेपाल आफ्नो अडानमा रहन सक्ने अवस्थामा छ।
होइन, अडानमा त रहन सक्छ नै, नरहेको भए यति कुरा पनि गर्न सक्दैन थियो। तर पोलिटिकल दलहरूको जुन खालको अर्को कुनै शक्तिको भर गरेर यहाँ आफ्नो वर्चस्व बनाउने खालको हिजो प्रवृत्ति थियो, त्यो प्रवृत्ति क्रमशः घट्दो नै छ। र एक ठाउँमा गएर जब हामी आफै सुदृढ हुन्छौँ, आफै आत्मनिर्णय गर्न सक्ने खालको स्थितिमा उभिन्छौँ र त्यो एउटा त त्यो मोटिभ पनि हुनु पर्यो, त्यो देशको सिचुएसन पनि हुनु पर्यो, त्यो दुइटै चिज मिलेर जब त्यो ठाउँमा पुग्छौँ त्यस पछाडि योभन्दा अझ स्ट्रङ पोजिसनमा हामी हुन्छौँ र हामीले हाम्रो पोजिसनलाई स्ट्रेन्थेन गर्दै दुईवटा देशहरूको बिचमा हामीले कुटनीति प्रयास गर्नुपर्छ। अब ग्लोबल फोरमको कुरा चाहिँ म के देख्छु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घ अहिले निरीह जस्तो भएको छ, होइन? हामी अरू ग्लोबल इस्युहरूमा हेरौँ न, चाहे युक्रेन वारमै हामी हेरौँ, के गर्न सकेका संयुक्त राष्ट्रसङ्घले, चाहे त्यो इजरायलमै त्यस्तो अब हमासले आक्रमण गर्यो होला, हमास दोषी थियो होला, तर त्यसको बदला चाहिँ ती प्यालेस्टाइन निरीह बालबच्चा महिला आदि इत्यादिले जुन ढङ्गले लिइरहेका छन्, जुन ढङ्गले नरसंहार भएको छ, त्यसमा संयुक्त राष्ट्रसङ्घले त बोल्ने बाहेक त केही पनि गर्न सकेका छैन। एउटा इजरायलले टेर्दै टेर्दैन, होइन? किनभने ब्याकिङ एउटा शक्ति राष्ट्रको ब्याकिङ छ। त त्यसो भएपछि ग्लोबल फोरमले पनि हाम्रा समस्या सल्टाइदिइहाल्छ भन्ने छैन अहिले।
हामी नै स्ट्रङ हुनु पर्यो पहिला।
हामी स्ट्रङ हुनु पर्यो र जोसित समस्या छ, जसको कारणले सिर्जना भएको छ, इन्डियासित समस्या छ, अब चाइनिजको त्यो निर्णय कारणले पनि हाम्रो समस्या अलिक बढ्यो। त्यस कारणले गर्दा उनीहरूसितै वार्ता गरेर सल्टाउने हामीले प्रयत्न गर्नुपर्छ।
जस्तो भारतले हामीलाई अलि हेप्छ, अलि पेल्छ, तर चीनले हामीलाई अलि अलि नरम व्यवहार गर्छ भन्ने जुन किसिमको मान्यता हाम्रो राजनीतिदेखि लिएर आम मानिसहरूमा पनि थियो नि, त्यो चाहिँ गलत रहेछ नि, होइन?
अब त्यसमा नेपालसितको व्यवहार अब हामीले हिस्टोरिकल्ली एनालाइसिस गर्नुपर्छ। अब चाइनाको विभिन्न कारण छन्, उनीहरूको कारणहरू के छन् भन्दाखेरि एउटा त सिमानामा एकदम विशाल हिमाल छ, होइन? उसले धेरै अरू इन्टरफेयर गर्न सक्ने भौगोलिक अवस्था पनि हामी यहाँ थिएन हिजो। अब त अहिले त सुपर पावर भएको छ, अब अहिले उसले गर्न नसक्ने कुरा भएन। तर नेपाललाई त्यसो गर्नुभन्दा उसका इन्ट्रेस्टहरू अरूतिर छन्। त्यो ग्लोबल्ली व्यापारमा कहाँ फाइदा हुन्छ, शक्ति आर्जन गर्न कहाँबाट फाइदा हुन्छ, या आफू सबभन्दा अगाडि फर्स्ट म्यान उनलाई कहाँबाट केबाट फाइदा हुन्छ भन्ने चिज उसले हेर्छ। र खास गरी चाइना चाहिँ अझ के हो भने अहिले पछिल्लो कालमा ऊ एउटा असल व्यापारी जस्तो भएको छ, भन्नु होइन, अनि त्यो हित हेर्छ।
ए
अब त्यसो गर्दा अब हाम्रो नेपालमा खास गरी इन्डियासित हाम्रो सहज खालको जुन थियो, अहिले पनि छ भनौँ न सिमानाको जुन अवस्था, झन् चाहिँ अब ब्रिटिस शासित इन्डियाको बेलामा पुरै डिक्टेट गर्ने चलन यहाँ थियो। खास गरी यहाँ त अहिले मात्रै होइन नि त, अघि ब्रिटिस उपनिवेशकालदेखि नै त्यस्तो भएको, जङ्गबहादुरको पालादेखि त्यस्तो भएको थियो। त्यो यतातिर बढी चाहिँ के भने इन्क्लिनेसन भएको हुनाले चाइनाले चाहिँ के भने अलि स्वतन्त्र खालको होइन। किनभने उनीहरूले चाहेर पनि हस्तक्षेप गर्न सक्ने स्थिति थिएन भूगोलको कारणले। त्यस कारणले उसले ग्लोबल्ली पनि अलिकति अब यो पुँजीवाद भर्सेस समाजवादको जुन विवाद थियो त्यो विवादमा पनि लगभग पछिल्लो कालमा चाइना एक्लै एक्लै जस्तो पर्यो, होइन। यो 90को दशक पछाडि त पुरै यो कम्युनिजमप्रति धेरै एट्याक गरिएको स्थिति थियो। त्यसले गर्दाखेरि त्यो चिजबाट जोगिँदै राष्ट्रहरूलाई आफ्नो पक्षमा ल्याउन अनि साना राष्ट्रलाई आफ्नो पक्षमा लिन, थर्ड वर्ल्डहरू खास गरी पछाडि परेका देशहरू जनताहरूलाई आफ्नो पक्षमा लिन उसले अलिक बढी स्वतन्त्र नीति लिएकै हो चाइनिजहरूले। र खालि नेपालको सन्दर्भमा मात्रै होइन, दुनियाँकै सन्दर्भमा त्यो छ।
तर हाम्रो त्यो एउटा भाष्य जुन निर्माण भएको थियो नि, त्योभन्दा पनि अब हामी चाहिँ हामी आफै बलियो भएर आफ्नै खुट्टामा नउभिकन यो संवेदनशील भू राजनीतिमा हामी टिक्न सक्दैनौँ भन्ने चाहिँ प्रमाणित गर्यो यसले।
त्यो हो। यो यतिखेर चाहिँ भने हाम्रो आफ्नो खुट्टामा उभिनु, बलियो ढङ्गले उभिन सक्नुपर्छ। त्यसो भएपछि मात्रै सबैले हामीलाई पनि गन्छन्।
हामीले यो कुरा चाहिँ किन सिक्न नसकेको? चीनको एउटा रणनीति छ, अहिले जुन यहाँले व्याख्या गरिसक्नुभयो, ऊ आफ्नो चाहिँ विश्व शक्ति आर्जनका लागि एउटा स्वतन्त्र भूमिका के गर्दा त्यो आर्जन हुन्छ त्यही बाटोमा हिँडिरहेको छ। भारतको आफ्नै रणनीति छ, उनीहरू आफ्ना आफ्ना रणनीतिमा, अनि हामी चाहिँ कहिले यता च्याउने कहिले उता च्याउने गरिरहेको अवस्था छ। हाम्रो आफ्नो रणनीति बनाएर चाहिँ हामी अगाडि बढ्न किन नसके?
होइन, त्यो हिजोदेखिको अलिक कमजोरी हाम्रो छ। यो खास गरी ब्रिटिस शासित चाहिँ इन्डियाको पालादेखिको हो यो, होइन। पछिल्लो कालमा यसलाई हामीले करेक्सन गर्ने कोसिस गरेका छौँ। जस्तो के भने यो अहिलेको हाम्रो सरकार जुन छ, यो चाहे तपाईँ त्यो संविधान बनाउने सवालमा होस्, चाहे त्यो तपाईँ नाकाबन्दीको सवालमा होस्, हामीले टेरेनौँ नि, होइन, टेरेनौँ। र अर्को चाहिँ के भने त्यो खालको स्थिति हामीलाई कसरी सिर्जना भयो भन्दाखेरि हाम्रो पूर्वाधारको कमजोरीले गर्दा, पूर्वाधार विकासको कमजोरी छ नि, कनेक्टिभिटी सबैतिर सहज हुने हो भने अब यो चाहिँ के भने अलिक अलि हल्का हुन्छ। यो कमजोरीले गर्दा, डेभलपमेन्टको स्थितिको कमजोरीले गर्दा, हामी स्ट्रङ हुन नसकेको अवस्थाले गर्दा यो स्थिति सिर्जना भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिनपिङ, त्यसै गरी रुसका राष्ट्रपति पुटिनसँग समेत औपचारिक रूपमा समय छुट्याएर भेटवार्ता गर्नुभयो। त्यहाँ केही विषयहरू उठान पनि भए, त्यसको अब डिटेल त आउन बाँकी नै होला। यसले के अर्थ राख्छ नेपालको राजनीतिमा, राष्ट्रिय आकाङ्क्षामा, राष्ट्रिय जीवनमा, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा यसले के अर्थ राख्छ?
पहिला यस्तो अर्थ के हुन्छ भने हामी यो कुनै वर्ल्ड पोलिटिक्सलाई या मानवाधिकारलाई प्रभाव पार्न सक्ने शक्ति होइनौँ, होइन। हामी त्यसैले यो न्याटो र हिजो वार्सा सङ्गठन या अहिले युरोप र रुस, चाइना भर्सेस अमेरिका या regionally China versus India, globally China versus America, regionally China versus इन्डियाको जुन विवाद छ त्यसमा हामी फस्न चाहँदैनौँ। हामी सबैसित सम्बन्ध राम्रो राख्छौँ र त्यसको मूल उद्देश्य हाम्रो देशको विकास हो, हाम्रो राष्ट्रिय स्वार्थ हो, राष्ट्रिय लाभ हो। राष्ट्रिय लाभलाई ख्याल गरेर, राष्ट्रिय स्वार्थलाई ख्याल गरेर तपाईँको के छ भन्दाखेरि हामी रुससित पनि, चाइनासित पनि, इन्डियासित पनि, अमेरिकासित पनि या इभेन सबैसित हामी सम्बन्ध राख्छौँ। त्यस कारणले गर्दाखेरि अब यो उहाँले जुन खालको सबैसित कुराहरू गर्नुभएको छ त्यो राम्रो भएको छ, त्यो राम्रो भएको छ। हामीले धेरै जान्ने भएर त्यो इजरायल हमासको द्वन्द्वमा फ्याट्ट एउटा बोल्दा हाम्रो भित्री धारणा त्यही थियो होला, तर बोल्दाखेरि के छ भने त्यसको असर विपिन जोशी अहिलेसम्म छुटेको छैन, जबकि दुनियाँका धेरै देशका नागरिकहरू छुटिसके। किन हाम्रो हैसियत के छ भन्ने ख्याल गरेर बोल्नु पर्यो। हाम्रो विभिन्न वर्ल्ड वाइड भएका द्वन्द्वलाई हामी आफ्नो पक्षधरताको कारणले त्यसलाई समाधान गर्ने ठाउँमा छौँ भने एक ढङ्गको पोजिसन हुन्छ। त्यो छैन भने त हामीले आफ्नो राष्ट्रिय हितलाई ख्याल गरेर बोल्नु पर्यो नि। अब त्यो गर्न नसक्दा के हो भन्दाखेरि अब तपाईँको एउटा त्यो बिचरा बन्द भएको मान्छे हामीले अहिलेसम्म छुटाउन सकेका छैनौँ, त्यसको हैसियत केही पनि छैन, वार्नुपर्छ तिनीहरूलाई छुटाउन। अनि त्यसको पक्ष र विपक्षमा लिएपछि त्यसको अर्थ के हुन्छ, त्यसको असर के हुन्छ, त्यो ख्याल गर्नु पर्यो। यो ग्लोबल पोलिटिक्समा चाहे पुटिनसितको भेटको कुरा गर्नुहोस् या जिनपिङसितको भेटको कुरा गर्नुहोस्, मोदीसित या अरूसितैको भेटको कुरामा पनि हाम्रो के छ भने अहिले हामीले कुनै क्षेत्रीय द्वन्द्व या द्विपक्षीय द्वन्द्व या क्षेत्रीय समस्याहरू या ग्लोबल समस्याहरू हल गर्ने हाम्रो कुनै हैसियत अहिले छैन, त्यो बनाउन हामीले सकेका छैनौँ। संयुक्त राष्ट्रमा केही भोट भने एक भोट कतितिर हालौँला हामी, होइन? त्यस्तो अवस्थामा हाम्रो अन्तर्राष्ट्रिय नीतिको मूल केन्द्रबिन्दु चाहिँ नेपालको राष्ट्रिय हित, नेपालको जनताको हित, नेपालको विकास हुनुपर्छ। त्यसको लागि हामी पुटिनसित पनि वार्ता गर्नुपर्छ, ट्रम्पसित पनि वार्ता गर्नुपर्छ, सी जिनपिङसित सबैसित गर्ने हो। र न्याय र अन्याय के हो भन्ने पनि हामीले ख्याल चाहिँ गर्नुपर्छ। कहिलेकाहीँ निर्णायक क्षणमा यदि त्यस्तो बेलामा नेपाल निर्णायक हुन्छ भने त्यो चिजमा हामी निर्णायक ढङ्गले पनि आफ्नो कुरा राख्नुपर्ने हुनसक्छ, न्याय र अन्याय भन्ने कुरा।
हस्, कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री नेकपा एमालेका नेता भीमप्रसाद आचार्य। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामी अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालको कूटनीतिक अवस्था आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एमालेका नेता तथा प्रतिनिधि सभामा अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सदस्य भीमप्रसाद आचार्य। उहाँसँग कुराकानी फेरि अगाडि बढौँ, फेरि पनि कुराकानी जोडौँ। जस्तो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अथवा विशेष गरेर गहिरो सम्बन्ध चाहिँ हामीले बारम्बार ऐतिहासिक कालदेखि नै भारत र त्यसपछि चीनसँग राख्न खोजेको देखिन्छ। त्यो हाम्रो भूगोलका कारणले पनि कतिपय अवस्थामा बाध्यता भयो होला। तर अहिलेको विश्वव्यापी जमानामा भूगोल मात्रै सबैभन्दा ठुलो कुरा त होइन, अन्य धेरै यसमा धेरै आयामहरू थपिसकेका छन्। हामीले बङ्गलादेशसँग त्यही किसिमको सम्बन्ध किन नराख्ने, श्रीलङ्का, मालदिप्स, पाकिस्तान या अब रुससँग एक किसिमको सम्बन्ध त छ, तर त्यति गहिरो हुन सकेको छैन। अहिले अझ गहिरो सम्बन्ध हामी चाहन्छौँ भनेर प्रधानमन्त्रीले पुटिनसँग यो हिजोकै भेटघाटमा भनेको भन्ने कुरा पनि आएको छ। त्यस्तै भियतनाम लगायतका, बर्मा लगायतका अन्य देशहरू र अन्य अन्तर्राष्ट्रिय जगतमा पनि हामीले त्यही हिसाबले किन नजाने, अहिले यो प्रश्न पनि उठिरहेको छ कि
ठिक छ, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, क्वेसन राम्रो छ। यसमा यो चाइनिज स्टाइल हामीले लिनुपर्छ अन्तर्राष्ट्रिय कुटनीतिमा। अब यो चाइना कम्युनिस्ट देश हो, तर जुनसुकै देशसित पनि उसले सम्बन्ध सुधारिरहेछ। अब विभिन्न अरू कारणले काहीँ बिग्रिरहेछ भने आफ्नो ठाउँमा छ, काहीँ सीमा विवाद होला, काहीँ के होला, होइन? अब उसले समाजवादी देश, कम्युनिस्ट देशसित मात्रै त सम्बन्ध राखेको छैन नि, पुँजीवादका नेताहरूसित या अरू साम्राज्यवादी देशसित सम्बन्ध उसको कायमै छ, पिछडिएका देशहरू कायम छ। अब हाम्रो देशमा कता कता के छ भने आइडियोलोजीलाई हेरेर तपाईँको सम्बन्ध राख्ने मान्छेको दिमागमा त्यो छ, त्यो पछौटे दिमागको उपज हो, पछौटे दिमाग जस्तो हामी बिआरआई लिन्नौँ, सहयोग लिन्नौँ भन्ने जुन आएको छ नि,
ए यो डेमोक्रेटिक धारले भन्छ,
होइन, डेमोक्रेटिक त नेपालमा अनडेमोक्रेटिक कोही पनि सबै डेमोक्रेटिकै धार हुन्। त्यसमध्ये एउटा धार जसको दर्शन अलिक पुँजीवादी खालको छ, उहाँहरूले के छ भने हामी त्यो बिआरआई होइन, बिआरआई लिन्नौँ चाहिँ हामी किन भन्नु पऱ्यो, त्यो राष्ट्रिय हितमा छ भने लिन्छौँ, छैन भने लिन्नौँ, होइन? जस्तो चाहिँ सफ्ट लोन उनले दियो, मान्नुहोस् 1% 2% लोनमा हामीले पैसा लियौँ, हामीलाई त्यसबाट रिटर्न 15% 20% आउँछ भने त हामीलाई त्यसले फाइदै भयो होइन र। अनि अब यस्तो खालको भर्सन अब रुससित सम्बन्ध राख्नु हुँदैन, या युरोपसित मात्रै गर्नुपर्छ, अमेरिकासित मात्रै गर्नुपर्छ, इन्डियासित मात्रै गर्नुपर्छ, चाइनासित टाढा बस्नुपर्छ भन्ने एक थरी, अर्को चाइनासित गर्नुपर्छ, रुससित गर्नुपर्छ, भारतसित टाढा बस्नुपर्छ या अमेरिकासित, रुससित, युरोपसित टाढा बस्नु, यस्तो ढङ्गले अहिलेको ग्लोबल पोलिटिक्स चल्दैन,
राजनीतिक सिद्धान्त अनुसार।
यो चल्दैन। यो अघि मैले भने नि तपाईँलाई, यो सबै रिलेसनको मुख्य केन्द्रबिन्दु हाम्रो राष्ट्रिय हित छ कि छैन भन्नेबाट जानुपर्छ, होइन? चाइनिजहरूले चाहिँ के भने यो एउटा खालको स्थिति सिर्जना भएपछि के गरे भन्दाखेरि विश्वलाई तीन भागमा उनीहरूले बाँडे, पहिलो विश्व, दोस्रो विश्व, पिछडिएका तेस्रो विश्व भनेर। पिछडिएका तेस्रो विश्वसित त्यो चाहे चाहिँ सामन्तवाद होस्, चाहे पुँजीवाद होस्, चाहे कम्युनिजम हो, एक खालको रिलेसन उनीहरूको थियो। अनि बिचमा डेभलपिङ गरिरहेका दोस्रो विश्वसित उसले त्यही अनुसारको तर जोसितै पनि एकै खालको सम्बन्ध गर्यो। अनि पहिलो विश्व अमेरिका लगायत युरोप लगायत जो विकसित देशहरूसित पनि उसले एक खालको नीतिमा सबैतिर। अब कहिले रुससित युद्ध पनि भएको छ, उसको कम्युनिस्ट रुससित अमेरिका सन्धि भएको छ। भनेपछि यो आइडियोलोजीलाई अगाडि सारेर सम्बन्ध राख्ने नेपालको अलिकति पुरानो मानसिकता काहीँ काहीँ देखिन्छ, त्यो मानसिकताले अब काम गर्दैन। अब हामीले के छ भने चाहे कम्युनिस्टसित होस्, चाहे पुँजीवादीसित होस्, चाहे अरू जुनसुकैसित होस्, राजतन्त्र भएका होस् चाहे गणतन्त्र, सबैसित चाहिँ हाम्रो रिलेसन हुनुपर्छ र त्यससित हामीले लाभ लिन सक्नुपर्छ।
जस्तो हामीले रुससँग नजिकको सम्बन्ध बनायौँ भने भारतसँग रुसको सम्बन्ध राम्रो छ, चीनसँग पनि राम्रै छ, त्यसले फरक पर्छ नि होइन?
होइन, यो रुस आफै पनि हाम्रो विकास साझेदार हो होइन।
हो
यहाँ कतिपय पहिला रुस टुटफुट नहुँदाखेरि त थुप्रै डेभलपमेन्टका कामहरू रुसले गरेको छ यहाँ, अहिले पनि उसका इन्ट्रेस्टहरू छन्, राजमार्गै छ होइन।
हो, पूर्व पश्चिम राजमार्ग नै रुसको सहयोगमा बन्या हो,
त्यस कारणले गर्दा
तर हामीले त्यो गहिरो ढङ्गले निरन्तरता दिन सकेनौँ।
सकेनौँ। अब त्यसको पछाडि दुईवटा कारण छन्। एउटा कारण के भने यो आइडियोलोजीले, यो शीतयुद्ध कालमा जुन ग्लोबल्ली चाहिँ आइडियोलोजिकल डिभिजन भयो त्यसले पनि गर्यो होइन। दोस्रो कारण के हो भने रुस आफै पनि टुटफुट भयो, असाध्यै ठुलो आर्थिक सङ्कटमा पर्यो। अब यो पुटिन आइकन अलिकति अगाडि आएको न रुस, नत्र बिचमा त लथालिङ्ग थियो हेर्नुहोस्, उसैलाई कहिले सहयोग गरिदिनु पर्ने स्थिति थियो। त्यो दुईवटा कारणले गर्दाखेरि त्यो भयो। तर हामीले रुससित पनि सम्बन्ध राख्नुपर्छ, युरोप अमेरिकासित पनि राख्नुपर्छ, हामीले एमसिसी पनि लिनुपर्छ, बिआरआई पनि लिनुपर्छ। शर्त के हो भने दुइटैले हामीलाई फाइदा हुनु पर्यो।
तर फाइदा बेफाइदाको त्यो बृहत छलफलै हुँदैन हामी कहाँ।
त्यही त यहाँ त हाम्रो चाहिँ के भने अघि तपाईँले भन्नुभयो नि, अब के अरे यो त्यहाँ चीन गएर गलत गर्यो, के गर्यो के गर्यो भन्ने आइरहेछ भन्नुभयो नि, त्यही चाहिँ त्यो आफ्नो निश्चित दिमागमा जुन खालको जमेको छ त्यस आधारमा मान्छेले व्याख्या गर्ने, आरोप लगाउने, जे गरे पनि विरोध गर्नुपर्छ भन्ने, या जे गरे पनि त्यसलाई गलतै भन्नुपर्छ भन्ने, या असली जे गरे त्यसलाई ठिक छ भन्नुपर्ने जुन मानसिकता, जड मानसिकता छ हामी कहाँ, त्यो जड मानसिकताको त्यो उपज हो, त्यसले मुलुकको अहिलेको दुनियाँको नेतृत्व गर्न सक्दैन।
एमसिसी हामीलाई चाहिन्छ भनेर राष्ट्रिय आवश्यकताका आधारमा लियौँ कि या बिआरआई हामीलाई चाहिन्छ भनेर राष्ट्रिय आवश्यकताका आधारमा हामी लिन सहमत भयौँ कि या ती शक्ति राष्ट्रहरूले यो लि भनेर थोपरे भन्ने कुरा त महत्त्वपूर्ण कुरा छ नि त हामी कहाँ।
होइन होइन होइन, यस्तो त्यो ठिकै भयो त्यो, होइन त्यो के छ, उनीहरूको पनि स्वार्थ त्यसमा छ, रणनीति पनि छ, त्यत्तिकै पैसा त कसैले पनि दिँदैन।
यो त हाम्रो इच्छाभन्दा पनि उनीहरूको रणनीति अनुसार चाहिँ उनीहरूले थोपरेको कुरा हो नि त यो, होइन?
तर हाम्रो आधारभूत स्वार्थमा त्यसमा खलल गर्छ कि गर्दैन त्यसले भन्ने कुरा हामी हेर्छौँ होइन। हाम्रो न्युट्रालिटीको पोजिसन छ, हामी नन एलाइन्ड छौँ, हाम्रो चाहिँ स्वतन्त्र चाहिँ के आफ्नो परराष्ट्र नीति छ, यी सबै चिजमा खलल गर्ने हो, कुनै गठबन्धनमा सामेल गर्ने शर्त राख्ने हो भने त हामी त्यो लिनु हुँदैन, किनभने त्यो स्वतन्त्रता हाम्रो सबभन्दा मुख्य कुरा हो। त्यस पछाडि विकास डेभलपमेन्टमा अलिकति दिए जस्तो गरेर धेरै लिन्छन् भने त्यो पनि हामीले गर्नु हुँदैन। तर उनीहरूको चाहिँ के भने ग्लोबल पोलिटिक्समा एउटा गर्ने एउटा टार्गेट अर्कै हुन्छ। अमेरिकाको चाहिँ के हो भने अब चीनको उदयलाई रोक्ने मुख्य टार्गेट हो उनीहरूको, चाहे त्यहाँ तपाईँको यो के अरे बाइडेन हुन् चाहे ट्रम्प हुन्, तरिका फरक होला। तर अहिले ग्लोबल्ली चीन जुन महाशक्तिको रूपमा के अरे अमेरिकी प्रतिस्पर्धाको रूपमा उसको उदय भइरहेछ, उसलाई कसरी रोक्न सकिन्छ भन्ने स्ट्राटेजी चीनतिर हेरेर नेपाललाई सहयोग गरे हुनसक्छ। त्यसमा हामी यहाँ छौँ, चीनको छिमेकी हौँ, यहाँभित्रबाट चीनमाथि अस्थिरता सिर्जना गर्ने कुनै काम हामी गर्न दिँदैनौँ। त्यो दिन्छौँ भन्ने शर्त मानेको छ भने त्यो गलत हो। या इन्डियामा पनि हामी कुनै अस्थिरता चाहिँ सिर्जना गर्न हामी दिँदैनौँ, त्यो शर्त मानेर कसैको लियौँ भने त्यो गलत हो। तर निशर्त तपाईँको सहयोग लिँदाखेरि त्यसले हाम्रो डेभलपमेन्टमा र आत्मनिर्भरतामा फाइदा गर्छ भने हामीले लिनुपर्छ।
अघि यहाँले भन्नुभयो नेपाल अहिले ग्लोबल्ली कुनै त्यस्तो स्थानमा छैन, संयुक्त राष्ट्रसङ्घ लगायतका सङ्घ संस्थाहरूमा एउटा भोटिङ पावरदेखि बाहेक। कालापानी, लिपुलेक, लिम्पियाधुराको मुद्दा जुन छ, यो हुन त हाम्रो आन्तरिक मामला र भारतसँग र अलिकति चीन पनि जोडिएको सन्दर्भ होला, तर यसमा हामीले स्पष्ट अडान लियौँ र काठमाडौँ या बेजिङ या दिल्लीमा जहाँसुकै होस् सी जिनपिङ र मोदीलाई सँगै राखेर हामीले वार्ता गरेर त्रिपक्षीय वार्ता गराउन सक्यौँ भने ग्लोबल्ली हाम्रो महत्त्व बढाउने कतै माध्यम त यही कालापानी, लिपुलेक, लिम्पियाधुरा बन्दैन। यो दिशाबाट हामी अगाडि बढ्न सक्छौँ।
होइन, अब यस्तो छ, सुन्नुहोस् के छ भन्दाखेरि अहिले यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन सम्मेलनमा तिनटै पक्ष भेट भए, त्यस्तो कुनै अर्को फोरममा भेट भएर हामीले गफ गर्नु एउटा हो, तर त्यो इस्युमा न इन्डिया ल्याउन सक्छौँ, न चाइना ल्याउन सक्छौँ, न त्रिपक्षीय गराउन सक्छौँ। अहिले हामी त्यो हैसियत हामीसित छैन, अहिले त्यो हैसियत हामीसित छैन।
अहिले सक्दै सक्दैनौँ,
त्यो यथार्थ कुरा भन्नु पऱ्यो नि, होइन?
प्रयास पनि नगरी बस्न त हामी।
अहिले प्रयास त्यो अब त्यो प्रयास नहुने कुरातिर धेरै ढुङ्गा यो के अरे नदीको किनारामा बसेर ठुलै समुद्रमा म चाहिँ ढुङ्गा हिर्काएर पुर्छु भनेर लाग्दाखेरि त्यो अनावश्यक शक्ति खेर जान्छ। त्यो अहिले सम्भव कुरा होइन। हेर्नुहोस्, प्रष्ट म यहाँ भन्न चाहन्छु, त्यो इस्युमा दुईटा देशका राष्ट्राध्यक्षहरूलाई नेपालमा हामी ल्याउन सक्ने स्थिति अहिले छैन। हामीले अहिले आफ्नो स्वतन्त्र हाम्रो जुन हाम्रो आफ्नो अडानो त्यो राख्दै जाने र हरेक इस्युमा त्यो चाहिँ कुनै न कुनै अवरोध उनीहरूलाई पनि त्यसमा हुन्छ। अब चाइनासित तिमीहरूले यो किन गर्यौ, ब्याक हो भन्नु पर्यो। अब इन्डियासित चाहिँ त्यो फिर्ता गर भन्नु पर्यो, अलिकति त्यो इस्यु फरक छ उनीहरूसित अलग अलगसित। तर यो गर्दै जाँदा कुनै न कुनै मोडल अलिक फरक हुनसक्छ। जस्तोमा
तर जुनसुकै भए पनि हामीले यस्तो मोडल त ल्याउनु पर्यो दबाबको कि भारत पनि नेपाल रिसाउने भयो भन्ने उसलाई परोस्, चीनलाई पनि नेपाल रिसाउने भयो यसले राम्रो हुँदैन भन्ने परेर अहिले त्यो जुन सम्झौता भयो, कम्तीमा यो तपाईँले भने जस्तो यो सम्झौताबाट उनीहरू थोरै ब्याक हट्न सक्ने अवस्थामा त हामीले पुर्याउनु पर्यो नि त।
होइन, त्यो त त्यो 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 पुग्छ, त्यो पुग्छ।
त्यो चाहिँ कुन मोडल हुन्छ, के मोडल हुन्छ, त्यो के हो? त्यो
अब त्यसमा यस्तो छ, यो सीमा समस्या सल्टाउने पनि धेरै मोडलहरू छ दुनियाँमा। जस्तो बङ्गलादेशमा 8-10 वर्ष, अब ठ्याक्कै कति वर्ष भयो त मैले अहिले बिर्सेँ, तर बङ्गलादेशको निश्चित भूमि इन्डियातिर परेकोमा निकै लामो समयदेखि विवाद थियो। पछि इन्डियाले चाहिँ अर्को ठाउँबाट बङ्गलादेशलाई उपयोग हुने अर्को भूमि सट्टाफटा गरेर उनीहरूले सीमा सम्झौता गरे, होइन? इन्डियासित अहिले हाम्रो सीमा सम्झौता छैन, चाइनासित हामीले सीमा सम्झौता गरेका छौँ, यतातिर छैन। अब सीमा सम्झौता गर्ने पटक पटक प्रयत्न गर्दाखेरि पनि त्यो अनेकौँ विवादले हुन सकेका छैन। तर सीमा सम्झौता गर्नुपर्छ भन्ने एउटा दबाब गर्दै लाँदाखेरि अब हामीले 300 कति स्क्वायर किलोमिटर त्यहाँ जमिन जुन छ त्यसलाई चाहिँ अरू कुनै उपयोगी ठाउँबाट हामीले लिएर पनि साट्न सक्छौँ नि त।
भूमि साटिदिने
अब त्यो त यो सीमा समस्या हल गर्ने दुनियाँमा धेरै मोडलहरू छन् हेर्नुहोस्।
भनेको अहिले चर्चामा आइरहेछ बङ्गलादेशसँग जोडिने भूमि लिने।
अब त्यो भयो भने त धेरै राम्रो नि, हामीलाई फाइदा। अब त्यो त हाम्रो सिधै सम्पर्क हुन्छ बङ्गलादेशसित, हुँदैन?
त्यो त भूमि त फेरि भारतकै हुन्छ नि, उसको त चिकन नेक छ,
कसरी भारतको हुन्छ त्यो? हामीले उसलाई दिएपछि त्यो त हाम्रो हुनु पऱ्यो नि त।
त्यो त चिकन नेक छ, उसको चाहिँ उताका 7 राज्य नै टुट्छ, उसले त्यो जमिन त हामीलाई के देला।
अब दिँदैन भने अर्को ठाउँबाट गरौँ काहीँ, तर हामीलाई पनि फाइदा हुने, होइन? अब उनीहरूलाई त्यो स्ट्राटेजी कुन पोइन्ट हो भन्छन् भने अब त्यो छोड्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा, या त त्यो बराबरको कुनै चिज हामीलाई दिनु पऱ्यो, यसको अर्को मोडल क्या। तर काहीँ न काहीँ गएर इन्डिया सम्झौता नगरिकन चाहिँ त्यो लामो समय रहन सक्दैन। हुन त सीमा विवाद अब इन्डिया र चाइनाको बिचमा नि काफी छ, इन्डिया र पाकिस्तानको बिचमा खास कश्मीरकै कति ठुला विवादहरू छन्, होइन, ती सल्टेका छैनन्। अब बङ्गलादेशसित त उसले सल्टायो, तर उसको विवाद चाइनासित पनि छ, पाकिस्तानसित पनि छ, नेपालसित पनि राखेर सधैँभरि त्यो हुँदैन। नेपालले आफ्नो स्ट्रेन्थ जति बढाउँदै जान्छ त्यति नै ऊ समस्या समाधान गर्न बाध्य हुन्छ।
जस्तो यो भूमि साट्ने सन्दर्भ जुन छ नि, अर्को देशसँग जोडिन या समुद्रसँगको सहज पहुँच खोज्नको लागि त्यो त भूपरिवेष्टित देशलाई अधिकार छ नि होइन, त्यहाँसम्म पुग्ने आफैमा अधिकार छ नि। हामीले भूमि किन साट्न पर्यो यो विषयको लागि?
छ होइन, परेन, त्यो आफैमा अधिकार छ। तर अधिकार हुँदाहुँदै पनि हामीले विगतका केही तिता अनुभव पनि बेहोरेका छौँ होइन। अधिकार त तपाईँको कुनै देशप्रति नाकाबन्दी गर्न मिल्दैन, तर हामीले त बेहोर्यौँ नि त। यी अधिकार तपाईँको संयुक्त राष्ट्रसङ्घको मान्छेको जिउन पाउने अधिकार, मानव अधिकार कहाँ गएका छन् अहिले? किनभने अफगान के अरे त्यो इराकमा दसौँ लाख मान्छे मरे, आणविक हतियार छ, त्यस कारणले एट्याक गर्ने भनेर एट्याक गरियो। ती सारा निरीह मान्छे मरेको मानव अधिकार कहाँ गएको छ? अफगानिस्तानमा मरेका मान्छेको मानव अधिकार त्यो त हामी संयुक्त राष्ट्रसङ्घको चार्टरमा छ त्यो। त्यो कुरो के छ भन्दाखेरि यो शक्तिले धेरै मिच्याएको छ क्या। त्यो तपाईँले शक्ति आर्जन गर्दै जानुभयो भने सबै यो बाध्य हुन्छ। सैनिक शक्ति नै चाहिन्छ भन्ने छैन। तपाईँको आत्मनिर्णयको जुन अधिकारको शक्ति छ, आर्थिक जुन आफू आत्मनिर्भर हुने जुन शक्ति छ, अझ मेजर चिज यो हो। आर्थिक हिसाबले, व्यावसायिक हिसाबले हामी आत्मनिर्भर भएर आफ्नो खुट्टामा स्वतन्त्र ढङ्गले उभिन सक्ने स्थिति भयो भने हाम्रो लड्ने स्ट्रेन्थ पनि बढ्छ। त्यो जति हामी गर्दै हाम्रो आफ्ना स्ट्यान्ड पनि राख्दै जाने, कूटनीति पहल हामी गर्दै जाने र आफू सशक्त पनि हुँदै जाने, आफू आत्मनिर्भर पनि हुँदै जाने र त्यो पहललाई जारी राख्ने र इन्टरनेसनल सिचुएसन अलिकति अनुकूल हुने बित्तिकै ग्लोबल फोरममा पनि हामी लान सक्छौँ त्यो। तर अहिले त्यो अनुकूल अवस्था छैन।
कालापानी लिम्पियाधुरा लिपुलेक हाम्रो हो भन्ने कुरा त गैर राज्य तहबाट या गैर सरकारी तहबाट विगत लामो समयदेखि कुरा उठ्दै आएको। अझ विपक्षमा रहँदाखेरि दलहरूले उठाउने कुरा, अन्य विभिन्न पक्षहरूले उठाउने कुरा छँदै थियो, तर राज्यकै तर्फबाट, सरकारकै तर्फबाट यो दाबी गरेको धेरै लामो समय भएको छैन। संविधान संशोधन गरेर केही समय अगाडि मात्रै यो अगाडि बढेको अवस्था हो। नेपालले, राज्यले आफ्नो अडान राख्ने कुरा कति समय लाग्छ अब यो?
पहिलो कुरा त तपाईँको हाम्रो पहिला अब अलिकति हिस्ट्री पनि हामीले हेर्नु पऱ्यो। हाम्रो देशको चाहिँ के भने जुन एक्सेस पछाडिका अगाडिका शासन व्यवस्थाहरू थिए त्यो नक्सै गलत छापेर त्यहाँनिर गलत गरे होइन। त्यो भूमि छोडेर नक्सा छापेको छ नि त। त्यो हामीले कुनै न कुनै हिसाबले त्यो हाम्रो हो भन्ने सबैलाई थाहा छ, तर पनि भूमि छोडेर नक्सा छापिएको थियो। अब त्यो नक्सा छाप्ने आँट पनि यहाँ कसैले गरेका थिएनन्। नयाँ नक्सा छाप्ने नेपालमा जस्तो अब यहाँ चाहिँ क्याबिनेटमै अर्को देशको प्रतिनिधि आएर बस्ने चलन थियो एक जमानामा, त्यस्तो अवस्थाबाट यहाँ हामी आएका छौँ। त्यो नक्सा छापेर नयाँ नक्सा अगाडि ल्याउने आँट त्यो हिम्मतै थिएन। अहिले त हामी त्यहाँसम्म आइपुगेका छौँ नि।
यो संयुक्त राष्ट्रसङ्घमा पनि भर्खरै गयो क्यारे होइन यो?
अहिले हामीले नक्सै हाम्रो थिएन भने त्यो हाम्रो हो भनेर दाबी हामीले कसरी गऱ्यौँ त हिजो?
त्यो त राज्य सरकारको तहबाट छँदै थिएन नि, दाबी नै थिएन।
त्यसैले त्यो आज हामी नक्सा छापेका छौँ, हामीले दाबी गरिरहेका छौँ, धेरै यो स्टेप अगाडि हो। हामीले त्यहाँबाट उनीहरूले गर्दा हिजो त उनीहरूले हामीले नसोधेको सबै चिज गरिरहेकै थिए, हाम्रो नक्सामा थिएन, भूगोलमा थिएन। तर आज हामीले त्यो भूगोलभित्र ल्याएका छौँ, नक्साभित्र ल्याएका छौँ, हामी दाबी गरेका छौँ, त्यहाँबाट गतिविधि गर्दा हामी कमसेकम उनीहरूलाई विरोध गरिरहेका छौँ भने चाहिँ हामी धेरै अगाडि आयौँ नि। अब स्टेप स्टेप अगाडि जानुपर्छ।
तर हाम्रो एउटा विडम्बना के छ भने अहिले प्रधानमन्त्री चीन भ्रमणमा हुँदै गर्दा र विश्वका शक्ति राष्ट्रहरूसँगको त्यो औपचारिक भेट देख्दै गर्दा अलिकति अगाडि बढेका हौँ कि हामी भन्ने एक किसिमको अनुभूत हुन्छ। यद्यपि यस पछाडि पनि थुप्रै आलोचनाहरू छन्, ती आफ्नो ठाउँमा छँदैछन्। तर जब अब प्रधानमन्त्री फर्कनु हुनेछ र आन्तरिक राजनीतिक किचलो सुरु हुन्छ नि, फेरि त्यसले हामीलाई जहाँको त्यहीँ पुर्याउँछ नि होइन। यो राजनीतिक रूपमा, राजनीतिक स्थायित्वको दृष्टिकोणले, कूटनीतिक अथवा हाम्रा रणनीतिका दृष्टिकोणले हामी फेरि जहाँको त्यहीँ हुन्छौँ। हामी के त्यो स्टेप बाई स्टेप चढ्ने क्रममा हामी किन अगाडि बढ्न सकिरहेको अवस्था छैन?
होइन, अब हाम्रो भूभाग त्यो होइन भन्ने त्यो इस्युमा अरू स्ट्यान्ड लिन सक्ने कसैको अवस्था अहिले छैन होइन। कसैले त्यो गर्छ भन्ने पनि मलाई लाग्दैन त्यो इस्युमा। अरू अरू इस्युमा झगडा हुने, अरू अरू इस्युमा
अनि यहाँले अघि भन्नुभयो नि आन्तरिक रूपमा हामी बलियो भएपछि त्यो चाहिँ हामी चाहिँ
त्यो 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 क्रमशः त्यो हुन्छ। किन हुन्छ भने जस्तो हामीले संविधान बनाउँदाखेरि म त यो प्रक्रियामा धेरै नै वर्ष भयो यहाँको राजनीतिक प्रक्रियामा संलग्न छु।
जुन धेरै ठुला झमेलाहरू पहिला थिए ती सल्टिँदै गएका छन् अहिले।
जस्तो
त्यो अलिक परिपक्वता आउँदै गएको छ दलहरूमा।
जस्तो
जस्तो कङ्ग्रेस एमालेकै कुरा गर्नुहोस् न, हुन त दोस्रो संविधान सभामा हामी मिलेर सरकार बनायौँ, तर पनि त्यसलाई कन्टिन्यू गर्न हामीले सकेनौँ, किनभने आखिर सत्ताकै छिनाझप्टी चाहिँ को स्थिति थियो। अब त्योभन्दा अगाडिको चाहिँ के थियो भने संविधान सभाको हालत हेर्नुहोस् त, 33वटा दल त्यहाँ थिए, कता कता 33तिर दिशा छैन र 33तिर फर्किया हुन्थ्यो तिनीहरू, त्यति झमेलाहरू थियो। जातीय मुद्दा त्यत्तिकै, भाषिक मुद्दा त्यत्तिकै, भौगोलिक मुद्दा त्यत्तिकै, अनेकौँ मुद्दा ती त हामीले सल्टाउँदै सल्टाउँदै सल्टाउँदै
यो हामीले समाधान गरेर अहिले मिलेको हो कि मौन मात्रै भएको अवस्था?
होइन, मान्छेको दिमाग परिष्कृत हुँदै गयो, मान्छेले कुराहरू बुझ्दै गए। ग्लोबलाइजेसनको फेनोमेनाले पनि त्यो कुरा दियो होइन, र हामीले यहाँका आफ्ना प्र्याक्टिसहरू परिपक्वताले पनि त्यो कुरा हुँदैन। र सबभन्दा ठुलो कुरा मान्छेको दिमाग नै हो, त्यो चिज परिपक्व हुँदै गएको छ र यसरी जानु मात्रै ठिक रहन्छ। अब हिजो के त मधेसको मुद्दा आउने बित्तिकै सारा मधेसीले भोट हाल्छन् भन्ने थियो, अब आज त हाल्न छोड्यो नि त मान्छेले। त्यो मुद्दा उठाउने बित्तिकै उसले के काम गर्छ भनेर हेर्न थाले, नेसनल इन्ट्रेस्ट हेर्न थाले, आर्थिक निर्भरता हेर्न थाले, आर्थिक डेभलपमेन्ट मान्छेले हेर्न थाले, इस्यु डेभलपमेन्टका उठ्न थाले। हिजो चाहिँ जातीय जुन मुद्दा एकदम उठेका थिए, क्षेत्रीय मुद्दा उठेका, त्यो त क्रमशः डाइभर्ट भइरहेका छ। त्यसले मात्रै त खाना लाउन दिँदो रहन्छ, सम्पन्न दिँदो रहन्छ भन्ने भयो मान्छेलाई। त्यसैले के छ भने यो जति राजनीति प्र्याक्टिस गर्दै जाँदा क्रमशः परिपक्वताको स्थिति सिर्जना हुँदै गएको छ, धेरै स्थिति फरक छ। अब पार्टीगत सत्ताका झमेला मात्रै बाँकी छन्
कङ्ग्रेस एमाले सँगै आउनु यहाँले एक किसिमको उपलब्धिका रूपमा व्याख्या गर्नुभयो, तर लोकतन्त्रका दृष्टिकोणले यो चाहिँ एकदमै हुनै नहुने कुरा हो भनेर एक किसिमको आलोचना पनि भइरहेछ नि। दुई प्रमुख शक्ति एकै ठाउँ भइसकेपछि अहिलेको संसदीय व्यवस्थामा बलियो प्रतिपक्षी नभइसकेपछि यो कहाँ अगाडि बढ्छ भन्ने त ठुलो आलोचना छ नि हामी कहाँ।
होइन। त्यो आफआफ्नो व्यवस्थाको मोडलहरू हुन्छन्। चाइनामा प्रतिपक्ष छ कि छैन त? तर 30 वर्षमा चाइनाले 80 करोड जनतालाई के अरे यो गरिबीबाट मुक्त गर्यो। 80 करोड।
उसको त छुट्टै व्यवस्था हो नि त हाम्रोभन्दा।
सुन्नु न, दुनियाँभरमा कहीँ पनि त्यो उदाहरणै छैन। ऊ चाहिँ के भने त्यत्रो पिछडिएको चाइना, जहाँ जापानले आक्रमण गरेर कब्जा गरेको थियो, अरू सारा देशहरूले त्यो स्थितिमा थियो, त्यो चाइना आज वर्ल्ड पावरको रूपमा अगाडि आएछ। उनीहरूको आफ्नो मोडल छ। र हाम्रो मोडल के हो भने, जस्तो अब तपाईँ इजरायलकै कुरा गर्नुहोस् न, इजरायलमा सधैँ संयुक्त सरकार हुन्छ, के अरे प्रमुख पार्टीहरू मिलेरै त्यहाँ सरकार बन्छन्। किनभने त्यहाँको आवश्यकता के हो भन्दाखेरि त्यहाँ उनीहरूलाई सधैँ सुरक्षा थ्रेट छ, त्यो आवश्यकताले उनीहरूलाई त्यहाँ लग्यो। अब युरोपका कैयौँ देशमा कैयौँ वर्षदेखि चाहिँ के भने तपाईँको कोलिजन गभर्मेन्टहरू चलिरहेका छन्, किन त्यहाँ उनीहरूको आवश्यकताले त्यहाँ लग्यो। यहाँ हाम्रो आवश्यकताले हामीलाई यहाँ ल्यायो। हाम्रो आवश्यकता के हो त भने आलोचना गर्ने आवश्यकता होइन हाम्रो, नचाहिँदो आलोचना गरेका छन्, काम गर्न दिँदैनन्। अनि वर्ष वर्ष दिनमा सरकार चेन्ज हुन्छ, अझ वर्ष दिन पनि लागेन, बिचमा 18 महिनामा तपाईँको 3 पटक कि 4 पटक सरकार चेन्ज भयो। भनेपछि त्यो चाहिँ हाम्रो यहाँको आवश्यकता स्थिरता भयो। त्यसरी हरेक देशको यो पक्षपात या यहाँ आलोचना विरोधको कमी भएर काङ्ग्रेस एमाले मिल्दाखेरि चाहिँ त्यो पक्ष कमजोर हुन्छ होला भन्ने अवस्थै नेपालमा छैन। नेपालमा खालि आलोचना विरोध मात्रै छ यहाँ, धेरै चाहिने भन्दा धेरै ठुलो भारी हामीले बोकेका छौँ त्यसको। अनि फेरि त्यही के चाहिँ किन चाहियो?
शासन सत्तामा पुगेकाहरूले उचित कार्य नगरेकोले पनि हो कि त्यो
त्यो होला अलिकति, त्यो पनि होला अलिकति, तर कस्तो छ भने अर्को पक्ष पनि त्यसको छ। केही नै काम गर्दै गरेन भन्ने पनि होइन। हामी चाहिँ के भने यही बहुदल आएपछि आजसम्म नेपाल हेर्ने भने पूर्वाधारमा नेपाल कहाँ थियो कहाँ पुग्यो, शिक्षा स्वास्थ्य तपाईँको यो सूचना प्रविधि हेर्ने हो भने चाहिँ आकाश जमिनको फरक छ। तर केही केही चिजमा हामीले गर्न सकेनौँ। खास गरी चाहिँ खाद्यान्न आत्मनिर्भरता र रोजगारीको क्षेत्रमा हामीले गर्न सकेका छैनौँ। त्यो कमजोरी पनि हामीसित छ। त्यसमा नेताहरूका हाम्रा दलहरूका कमजोरी पनि छन्, नभएको होइन।
राजनीतिक आकाङ्क्षाले निर्णयहरू गर्ने पद्धति पनि छ नि हामी कहाँ।
तर होइन, त्यो पनि छ। त्यो अब सबै ट्रम्पले गरे होइन, त्यो त तपाईँको त्यो सत्ता राजनीति जहाँ पनि चल्छ।
अब यहाँ अर्कोतिर हामी के गरौँ भन्दाखेरि यहाँ हाम्रो चाहिँ आवश्यकता चाहिँ के भने मिल्ने होइन, एक के अरे झगडा गर्ने होइन, यहाँ चाहिँ मिल्नुपर्ने आवश्यकता छ हाम्रो देशको आवश्यकता। झगडा त भएको भइछ, अनि नचाहिँदा कुरा पनि अब तपाईँको झगडा गरेका छन्, नचाहिँदा कुरा पनि आलोचना गरेका छन्। अर्को एउटा पक्ष पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु। हाम्रो खास गरी हामी जेनजी जो पुस्ता भन्छौँ नि, एउटा खास गरी यो बहुदल आएपछि जन्मेर आएको, हुर्केर आएको पुस्ता जुन छ, जसले पञ्चायतका कष्ट देखेन, भोगेन, सङ्घर्ष गर्नु परेन, त्यो पुस्ता जुन छ, उनीहरू के छ भने अब त्यो सबै दुःख त यिनीहरूले सम्झाए। उनीहरूले के गर्छ, सामाजिक सञ्जाल यस्तो छ, तपाईँको यहीँ युरोप देखिन्छ, यहीँ अमेरिका देखिन्छ, त्यहीँ चाइना देखिन्छ, यहाँ पुग्यो, यहाँ पुग्यो, यहाँ पुग्यो, खोइ हाम्रो भन्ने हुन्छ। अब रोजगारीको लागि अमेरिका जान्छौँ, यहाँ खोइ रोजगारी भन्ने हुने भयो। अब हिजो अमेरिका बन्न 250 वर्ष लाग्यो, युरोप त्यहाँ पुग्न 250-300 वर्ष लाग्यो, होइन? चाइनाले कठिन मेहनत गरेर 30-40 वर्षमा त्यहाँ पुगेको छ। अब त्यो त उनीहरू बुझ्दैनन्। मोबाइल हेऱ्यो, त्यस पछाडि तपाईँको के छ भन्दाखेरि अब त्यहाँ अमेरिका यस्तो, युरोप यस्तो, अस्ट्रेलिया यस्तो, खोइ नेपाल। अब त्यो कुन ठाउँबाट कसरी हामी आयौँ, कुन परिवेशमा थियौँ भन्ने चाहिँ नबुझिकन गरिने आलोचना पनि छन् त्यो।
हामी कहाँ प्रयाससम्म भएको भए चाहिँ यस्तो किसिमको आलोचना आउँदैन थियो होला नि, ए प्रयास हुँदैछ है भन्ने ठाउँ रहन्थ्यो होला नि।
होइन, ठिकै छ, कमजोरी छैनन् भन्दिनँ म, कमजोरी छन्, त्यो उल्लेखनीय नै छन् है। हामीले आफूलाई सुधार्नुपर्ने धेरै कामहरू बाँकी छन्, त्यो हामीले नगरी हुँदैन। अब तर के छ भने कमजोरी मात्रै छन् भन्ने पनि होइन नि, सबल पक्ष त प्रधानता त सबल पक्ष नै छ। हामी चाहिँ पञ्चायती कालमा तपाईँको एउटा चाहिँ काहीँ विदेश जानुपर्ने पासपोर्ट हामी पाउँदैनथ्यौँ। आज संसार हाम्रो लागि खुला छ, हरेक तपाईँ घरमा बसी बसी संसार देख्नुहुन्छ, गएर पनि देख्नुहुन्छ। मान्छे चाहिँ के भने अत्यन्तै तल्लो गरिबीबाट मतलब मिडल क्लासमा उक्लिएको मान्छेको पङ्क्ति धेरै ठुलो छ नेपालमा, होइन? अब यो अल्पविकसित देशबाट यो विकासशील देशमा अब यो 26बाटै यही वर्षबाट अर्को वर्षबाट चाहिँ हामी त्यहाँ उक्लिँदैछौँ, एउटा स्टेप नै हो त्यो। तर केही पनि नभएको भन्ने पनि होइन। र अहिले दुनियाँको चाहिँ स्ट्याटिस्टिक्स के भनिरहेछ भने नेपाल चाहिँ विकास गर्न तीव्र ढङ्गले अगाडि बढेको देश हो भन्ने तपाईँको विभिन्न डाटाहरूले देखाइरहेको पनि छ। चाहे त्यो तपाईँको पर क्यापिटा इन्कमको हिसाबले होस्, जिडिपीको हिसाबले होस्, चाहे पूर्वाधारको विकासको हिसाबले होस्, चाहे शिक्षाको हिसाबले होस्, स्वास्थ्यको हिसाबले होस्, के सूचना प्रविधिको हिसाबले होस्, हामी फड्कै मारेका छौँ। तर हाम्रो कमजोरी के छ भने एउटा त धेरै राजनीति अस्थिरता, सत्ताको लडाइँ ज्यादा भयो, होइन, अलि नाङ्गो भयो। दोस्रो कुरा के छ भने रोजगारी हामीले सिर्जना गर्न सकेनौँ। त्यसको लागि उत्पादन वृद्धि खास गरी कृषिमा र उद्योगमा हामीले धेरै ध्यान दिन सकेनौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल, धन्यवाद छ। ल।
हामीसँग हुनुहुन्थ्यो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एमालेका नेता, संविधान सभा सदस्य भीमप्रसाद आचार्य। उहाँसँग विशेष गरेर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक अवस्था र समसामयिक राष्ट्रिय अवस्था आदिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।